तपाईँलाई बेस्ट अफ लक। भाइसँग हामी परिचय छ। तपाईँको नाम चाहिँ?
मेरो रबिन श्रेष्ठ।
ए, मेरो सन्तोष मावो है।
हजुर। चमाचम ब्युटी लभली फुल पप पप वाला भनेर। एमटिभी अनिसको पसल चाहिँ यहाँ छ। ओइ। Hello guys, welcome back to my another vlog. अनि आजको भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ देखेर थाहा पाइसक्नुभयो होला यो हेलमेट टक्क। आज चाहिँ हाम्रो चाहिँ धरान राइड छ होइन। यहाँबाट चाहिँ हामी चाहिँ धरान पुग्नुपर्ने हुन्छ। त्यहाँदेखि भोलि चाहिँ साइक्लिङ छ होइन। सो अहिले चाहिँ हामी जानु लागेको होइन, दाईहरू आउँदैछ अरे झिलझिलेबाट। अनि म पनि यहाँबाट रेडी भएर निस्किनु पर्ने हुन्छ हाइवेमा। ल गाइज, अब चाहिँ म चाहिँ निस्किसकेँ होइन। अलमोस्ट रेडी भएर चाहिँ म चाहिँ अब हाइवेमा जानुपर्ने हुन्छ। ल गाइज, हामी चाहिँ अब यहाँ सम्झना चोकबाट चाहिँ उकालो लाग्नुपर्ने हुन्छ। दाईहरू पनि पर आउँदैछ होइन। अब दाईहरूसँग चाहिँ हामी चाहिँ यताको बाटो हुँदै हुँदै हामी सर्टकट मारेर चाहिँ जानुपर्ने हुन्छ। हामी चाहिँ चुलाचुली हुँदै जानुपर्ने हुन्छ। सो ल हामी चाहिँ अब फेरि चुलाचुलीतिरको बाटो हिँड्दैछौँ होइन। यहाँबाट चाहिँ ल हामी चाहिँ माथि आइसक्यौँ। निकै माथि आइसक्यौँ होइन। अनि यतातिर चाहिँ अलिकति हात्ती आउने पनि सम्भावना हुन्छ होइन। त्यही भएर चाहिँ आमा पुरै बाटो त हिलै हिलो रहेछ। अब यसलाई चाहिँ यसरी तार्नुपर्ने हुन्छ होइन। फेरि छोइयो। फाइनली हामी चाहिँ कमल खोला आइसक्यौँ होइन। यो चाहिँ माथि पहिलाको कमल भन्थ्यो होइन, कमलवारी, यता सतासी खोला, सतासी धाम वारीपट्टि होइन। अनि हामी चाहिँ यहाँ खोला क्रस गरेर जानुपर्ने हुन्छ। यहाँ परको चाहिँ सुँगुर फार्म है, यता देखिँदै गरेको छत्रीहरू चाहिँ सुँगुर फार्म। हामी चाहिँ यो अब खोला पार गर्नुपर्ने हुन्छ। खोला तर्ने ठाउँ चाहिँ सुइटेबल एरिया चाहिँ हेर्दैछौँ होइन। कहाँबाट चाहिँ सही हुन्छ त तर्नुको लागि भनेर होइन। पानी थोरै भएको ठाउँ चट्ट होइन, किनभने हामी धरान पुग्नुपर्ने छ। अहिले हिलो पुरै लुथ्रुक्कै मुसा भिजे जस्तो भिजियो भने त काम छैन होइन। त्यही भएर चाहिँ हामी चाहिँ थोरै पानी भएको ठाउँ चाहिँ खोज्दैछौँ। ऊ माथि छ त, भाँसिन्छ त्यहाँ त। ल्या उता त झन् धेरै पानी छ कि क्या हो। जस स्लो मोसनमा कुदाउनु पर्ने हुन्छ किनभने पानी उछिट्यायो भने भिज्छ होइन। त्यही भएर चाहिँ सो हामी चाहिँ उकाल्नुलाई ट्राई गर्दैछौँ होइन, ट्राई सक्सेस। ल हामी चाहिँ बस्ती छिर्यो होइन, र चाहिँ चुलाचुली भन्छ। ल फाइनली हामी चाहिँ हात्तीलेला मन्दिर आइसक्यौँ होइन। यो चाहिँ हाम्रो चुलाचुली गाउँपालिकामा पर्छ, इलाम। अहिले चाहिँ हामी हाल चाहिँ इलाममा छौँ होइन। हाम्रो हात्तीलेला मन्दिर चाहिँ यस्तो छ होइन, रङ रोगन गरेर झिलिमिली भएको रहेछ अहिले त झन् स्याट्टसँगले यस्तो छ है। यलम्बर, सिरिजङ्गा, हाङसाम, पानी चाहिँ खत्रै पारामा रहेछ, हल्का बिस्तारी भएर जानुपर्ने हुन्छ हामी चाहिँ, नभए उछिटी आउँछ होइन। सो खोला पार गरेर के हो लिक्वा चोक आइसक्यौँ होइन। ल हामी चाहिँ अहिले मदन भण्डारी हाइवेमा छौँ है। दामी पारामा पिच भएको रहेछ, पुल पनि सही रहेछ होइन। हामी चाहिँ पुल क्रस गरेर चाहिँ हामी चाहिँ लाग्नुपर्ने हुन्छ। चाँजु खोला पुल, यो पुलको नाम चाहिँ चाँजु खोला पुल रहेछ। अब चाहिँ रतुवा पुल कि अर्कै खोला हुन्छ यहाँ माथि चाहिँ। खत्रै पारामा पुल आएछ होइन। ल जङ्गल पो आइपुग्यो त, यता चाहिँ जङ्गलै जङ्गल रहेछ। फेरि यता सिधा पनि छ त अनि। ल गाइज हामी चाहिँ अब ओह्रालोतिर लाग्दैछौँ, बेलडाङ्गीतिर होइन। हामी चाहिँ फाइनली दमक एरिया आइसक्यौँ। ल फाइनली हामी चाहिँ बेलडाङ्गी यो रवि स्ट्यान्ड आइसक्यौँ होइन। रवि स्ट्यान्ड हो कि के स्ट्यान्ड हो होइन, यो यहाँ ट्याक्सीहरू चाहिँ लाइनमा लाग्छ होइन। यहाँ चाहिँ आइपुग्यौँ। अब हामी यहाँबाट चाहिँ फेरि राइट साइडतिर मोडिनु पर्ने हुन्छ मधुमल्ला जोड्ने टु त होइन। ल फाइनली हामी चाहिँ मधुमल्ला आइपुग्नु लाग्यौँ होइन। बेलडाङ्गी रोड हुँदै हुँदै, बेलडाङ्गीको बाटो हुँदै हुँदै हामी चाहिँ अब झापा र मोरङको सिमाना आइपुग्नु लाग्यौँ। यता चाहिँ पेट्रोल पम्प भयो होइन, यता पेट्रोल पम्प, अब यता सिधा मावा खोला आउँछ होइन।
ल फाइनली हामी चाहिँ मधुमल्ला बजार आइपुग्यौँ। मधुमल्ला बजार चट्ट होइन।
सिधै यहाँ सोधौँ होला हौ, बाटो अगाडि सोध्छु ल।
यतै हो त, परबाट चाहिँ छुट्टिएको छ क्या।
कान्छी बजार कता भन्ने चाहिँ भयो।
ल हामी चाहिँ मधुमल्ला प्रवेश गरिसकेको छौँ होइन। ल हामी चाहिँ अहिले आइसक्यौँ नुनसरी खोला। मधुमल्लाबाट थोरै पश्चिम लागेपछि चाहिँ आइपुग्ने खोला, फर्स्ट खोला नुनसरी खोला। हामी कान्छी चोक भन्ने ठाउँबाट पनि सिधै पश्चिम लागिसक्यौँ, जोड्ने चोड जाँते। पुरै अब जङ्गलको बाटो छ जस्तो छ यहाँबाट चाहिँ। ल हामी चाहिँ जाँतेको बाटो हुँदै लाग्दैछौँ। यो चाहिँ बनिनु लागेको मदन भण्डारी हाइवे पर्दो रहेछ होइन। तर यहाँ चाहिँ पानीले गर्दाखेरि चाहिँ सबै हिलै हिलो भएको रहेछ। बाइकहरूलाई पनि गाह्रो पर्दो रहेछ क्या यहाँ चाहिँ हिलोले गर्दाखेरि। त्यस्तो हिलो चाहिँ सामान्य यहाँ अघि नै थुप्रो हिलो पार गरियो। त्यो हिलो कटाउने चक्करमा मैले त भिडियो पनि बनाउनु बिर्सेछु होइन। यस्तो छ यहाँ चाहिँ ट्रकहरू टिफरहरू कुदिबस्दो रहेछ, त्यसले गर्दा पनि हिलो चाहिँ एकदमै क्या। ओइ के खोला हो पनि, के खोला हो पनि होइन। हामी चाहिँ यहाँ रुँगिरहेको छौँ, त्यहाँ बाटो छ छैन, भाइ चाहिँ गइरहेको छ होइन। ए ल टायर पखालियो मजाले। ल बाटो चाहिँ यस्तो छ होइन। यो त के खाले पुल हो, पुल हो यार, अचम्मै खाले क्या। एकतिर फर्केर सिधै बनाउनु नि, के खाले इन्जिनियर हो यो चाहिँ होइन। बाटो चाहिँ यस्तो छ। मैले त खाजा पनि नखाएको, जाँते सम्झिने बित्तिकै भोक लाग्नु थालिसक्यो होइन। अब गएर चाहिँ रामे हान्नुपर्ने हुन्छ हामीले चाहिँ। फाइनली हामी चाहिँ मोरङ्गी पुल आइपुग्यौँ होइन। मोरङ्गी पुलबाट चाहिँ हामी चाहिँ अझै पनि उता लाँदैछौँ। हाम्रो चाहिँ जाँतेमा खाना क्यान्सल भएर चाहिँ अब केराबारी पुग्नुपर्ने हो खाना खानुको लागि। सो हामी चाहिँ लाग्दैछौँ यता बाँसघारी त आमामा, यो ठाउँलाई चाहिँ के भन्छ, बाँसबारी हो। खतरा छ बाँसघारी चाहिँ, आमामा कस्तो दामी देखिँदो रहेछ क्या।
हाम्रो टोलीहरू पनि यहीँ रुँगिरहेको रहेछ होइन, सबैजना रहेछ।
यो भाइले चाहिँ भोलि पोडियम होल्ड गर्छ यता पूर्वतिर
बोलाउनुपर्छ नि। अनि हामी उतै धरानै बस्ने भनेको।
तपाईँलाई बेस्ट अफ लक।
भाइसँग हामी परिचय छ। तपाईँको नाम चाहिँ?
मेरो रबिन श्रेष्ठ।
ए, मेरो सन्तोष महाबो है।
हजुर।
उहाँ चाहिँ रितेश
मेरो अनुप राई है।
हजुर।
अब त भेट हुँदै भइरहेको छ, अब साइक्लिङ भइरहेको छ नि त।
हजुर।
म फर्स्टचोटि हो।
हामी चाहिँ अब यहाँबाट फेरि लाग्दैछौँ। जम्मा जम्मी 8जना भयौँ। अब हामी चाहिँ 8जनाको टोली भएर चाहिँ लागिरहेको छौँ। हामी चाहिँ आइपुग्यो लेटाङ। यो चाहिँ बस पार्क हो कि के हो? आर्मी क्याम्प पनि रहेछ त यहाँ त। आर्मी क्याम्प, यता बस पार्क सबै रहेछ। बजार लाग्ने ठाउँ पनि रहेछ। लाटागाडा फ्रेस हाउस चाहिँ कता हो? चमाचम ब्युटी लभली फुल पप पप वाला भनेर।
लगाउने
अँ यहाँ लेटाङकै हो नि त। अँ
म त धरानतिर पो होला।
होइन नि। ल हामी चाहिँ
धरानसम्म पुरानो बजार। Hello hello, bye bye. आमामा, उहिले हान्ने मान्छे अगाडि गयो नि भाइ। राइट होला है।
राइट कि लेफ्ट हो? लेफ्ट हो। है हाम्रो लेटाङ बजार। अहिले चाहिँ हामी जङ्गलको बिचमा छौँ, केराबारी जाने क्रममा होइन। केराबारी पुगेर थुक्पा सुप्पा खाने भन्दैछ, खानाको साटो होइन। मेरो खुट्टा काम्नु थालिसक्यो। ल अहिले चाहिँ हामी चाहिँ ठ्याक्कै मेन केराबारी चाहिँ आइपुग्यौँ होइन, केराबारी बजार। यहाँ चाहिँ यस्तो रहेछ, लाइट साइट सबै रोड लाइट स्ट्रिट लाइटहरू हालेर होइन, दामी पारामा बनाएको रहेछ। खोर्सानी सिंहदेवी अरे, खोर्सानी तल जाने रहेछ, सिंहदेवी भनेको उता रहेछ।
ल फाइनली हामी चाहिँ खाजा खाने ठाउँमा चाहिँ आइपुगिसक्यौँ होइन। ल अब हामी चाहिँ खाजा खाएर पनि अब लागिसक्यौँ। खदम खोला पुल अरे, खदम खोला पुल यो कटेर चाहिँ हामी चाहिँ लागिरहेको छौँ। खाजा चाहिँ दामी पारामा खाइयो होइन। यस्तो गर्मी भएको छ, खाजा खाँदा त आमामा रसमा खाइदिएको नि त पुरै, आमा भोक लागेको सुरमा गट्टङ खाइदिएको यार, पुरै पसिनै सरी भइदिइरहेको क्या। ल गाइज हामी चाहिँ सुनसरी छिरिसक्यौँ, सुनसरी जिल्लाभित्र गइसक्यौँ हामी चाहिँ होइन। सुनसरी जिल्ला प्रवेश गरिसक्यौँ, बुढी खोला पार गरेर होइन। अनि यो ठाउँलाई चाहिँ अब के भन्छ, यो ठाउँको त नामै थाहा भएन होइन। धरानमै पर्दो रहेछ यो पनि। अहिले चाहिँ हामी भानुचोक आइपुग्नु लाग्यौँ। अनि यो भानुचोक आउनुभन्दा अगाडि चाहिँ चट्ट यहाँनिर पुल रहेछ। यो पुलमा चाहिँ यस्तो दामी हावा आउँदो रहेछ होइन, आनन्द खाले हावा सरर आइरहेको छ। खोला चाहिँ यस्तो छ, यता यस्तो, यता बस्तीहरू। फाइनली हामी चाहिँ भानुचोक आइपुग्यो।
पहिला कता जाने भनौँ त? पश्चिम एमटिभी। बाटो तिमीलाई एमटिभीको बाटो थाहा छ? एमटिभीको बाटो त्यतै जाने।
ल हामी चाहिँ अब एमटिभी अनिस, हाम्रो एमटिभी अनिसको पसलमा जाने हो होइन। सो हामी चाहिँ जाँदैछौँ। एमटिभी अनिसको पसल चाहिँ यहाँ छ। अनिस चाहिँ पुरा साइकल लिइरहेको छ डामाडम। ल फाइनली हामी चाहिँ बस्ने ठाउँमा आइपुग्यो होइन। अनि अब हाम्रो बस्ने ठाउँ कोठाहरू चाहिँ यस्तो रहेछ, राम्रो रहेछ, सिङ्गल बेड रहेछ तर
सबमा सिङ्गलै, डबल छैन।
रहेछ।
चारवटा हो, एउटा खै खोलै छ भने छैन र।
ल हाम्रो धरानको भ्यू चाहिँ यस्तो छ, यहाँबाट चाहिँ ट्याक्कसँगले सरर।